बनाउने र यो मेसिनले बनाउनेमा फरक छ कि?
धेरै फरक छ नि, किन नहुने फरक त धेरै फरक छ। छिटो पनि हुन्छ होइन, समयको सदुपयोग पनि हुन्छ, मेसिनको राम्रै हुन्छ। हुन सकिन्छ। श्रीमानको भर नपराउँ, छोराहरूको भर नपराउँ होइन, घर परिवारको भर नपराउँ, आफै पनि सकिन्छ मजासँग। सानै कुखुरा पालेर होस् कि बाख्रा पालेर होस् कि गाईको दुध बेचेर होस् कि भैँसीको दुध बेचेर होस् कि तरकारी लगाएर खेती बेचेर के अरे तरकारी बेचेर होस् कि होइन, आफूले आत्मनिर्भर बनेर खान पऱ्यो कि। म
त्यो ट्रे छर्किराख्नुपर्छ।
यहाँ बनेर खान पऱ्यो कि। म सक्दैन भएर थोरै भए पनि थोरै लगानीमा कुखुरै किन नपालेर होस् घरमा। हजुर अब हामी के भन्छ, हजुरहरू हाम्रै घर परिवार जो पनि के भन्छ, तर तेरो श्रीमती के गर्छ भन्यो भने चाहिँ के भन्छ, मेरो श्रीमती केही गर्दैन। के गर्छ? केही गर्दैन। कहाँ छ? घरमा छ। घरमा केही नगरेर बस्या हो त।
ल बोल्नु।
तिमीले का दुना भात खायाको सम्झना छ, तिमीले का दुना छुट्टी बाई गई मुना मदन तम्रा काखबाटी छुट्टी बाई गई मुना। नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। हाम्रो यस युट्युब च्यानलमा आउने भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र अन्तिममा सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
नमस्कार, समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्राको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। तपाईँहरू समर्पण मिडियाबाट धेरै किसिमका विषयवस्तुहरू हेर्दै आउनु भएको छ, तपाईँहरूले निहाल्दै आउनु भएको छ। र अहिले म धनगढी उपमहानगरपालिकाभित्रै छु। धनगढी उपमहानगरपालिकाभित्र विभिन्न विषयवस्तुहरूलाई जोड्ने क्रममा अहिले एउटा सानो उद्योगमा म आएको छु। विगत लामो समयदेखि हामी यो ठाउँमा आउने प्रयास गर्दै थियौँ, आज मौका जुरेको छ। वाउ मम उद्योग भनेर तपाईँले यो माथि ब्यानर पनि देख्न सक्नुहुनेछ। छवि ओलीको नेतृत्वमा सञ्चालन भइरहेको वाउ मम उद्योगमा हामी आएका छौँ। आज यस ठाउँमा विगत फागुन महिनादेखि सञ्चालन गरिरहेको यो कुरा हामीले जानकारी आएको छ र यहाँ मोमोहरू, कच्चा मोमो उत्पादन भइरहेको छ। विशेष गरी धनगढी क्षेत्रमा सप्लाई भइरहेको छ र यहाँबाट कसरी मोमो उत्पादन हुन्छ, कसरी उहाँले सुरुवात गर्नुभयो र विशेष गरी पछिल्लो समयका उद्यम गर्ने चाहने युवाहरूको लागि केही प्रेरणा होस् भन्ने मनसायले यो भिडियो तपाईँसँग हामी जोड्न खोजिरहेका छौँ। मोमो उत्पादन गर्ने तरिकाहरू, सञ्चालन गर्दाखेरि आउने चुनौतीहरू, ती विषयवस्तुहरूलाई जोड्नेछौँ। उहाँ यो सञ्चालन गरिएका सञ्चालकहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग म भित्र जोड्छु र यो वाउ मोमो उद्योग तपाईँले देख्नु भएको छ धनगढी उपमहानगरपालिकाभित्रै वार्ड नम्बर 3 अन्तर्गत यो तपाईँले यो गाडी पनि देख्न सक्नुहुनेछ। डेलिभरीको सिस्टम पनि रहेछ। उहाँहरूले ठाउँ भनेको तपाईँले भनेकै ठाउँमा अब तपाईँले कति क्वान्टिटी मगाउनुहुन्छ, क्वालिटी क्वान्टिटीको कुरा पनि रहन्छ। त्यो विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। कति क्वान्टिटीमा तपाईँले मगाउनु भयो भने सप्लाई गरिदिनुहुन्छ भन्ने कुरा पनि म जोड्नेछु। आउनुहोस्, म भित्रै जान्छु। क्यामेरामा दिल्ली राजु समर्पण हुनुहुन्छ, म हेमराज जोशी तपाईँहरूसँग छु। विशेष गरी तपाईँलाई प्रेरणा होस् भन्ने उत्साहले यो भिडियो तपाईँलाई म सेयर गर्दैछु आज। यहाँभित्र तपाईँले डेकोरेसन देख्न सक्नुहुनेछ, यो सामान्य भयो र म भित्र जाँदैछु। भित्र विशेष गरी उहाँहरूले कच्चा मोमो उत्पादन कसरी हुन्छ, कसरी उहाँले उत्पादन गरिरहनु भएको छ, यसमा के के प्रक्रियाहरू हुन्छन् त्यो विषयमा पनि सञ्चालक, यस उद्योगका सञ्चालक आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ हामीसँग। थोरै म यो उत्पादन गर्ने तरिकाहरू उहाँहरूले बनाउँदै हुनुहुन्छ त्यो देखाउँछु, त्यसपछि उहाँहरूसँग पनि कुराकानी गर्नेछु। उहाँहरूले यो मेसिनबाट बनाउँदै हुनुहुन्छ, यतापट्टि निकाल्दै हुनुहुन्छ। यो बनिरहेको छ होइन दिदी?
यो अहिले बन्ने भन्दा पनि हल्का फुट्यो, अनि थोरै फुटेकोलाई अलि हुन्छ भनेर अहिले यो गरिरहेको छौँ।
हजुर, अलिकति समस्या भयो।
थोरै मेसिनमा समस्या आयो, कहिलेकाहीँ आउँछ यो थोरै मिलाउन, थोरै सानो मिस्टेकले पनि अलिकति फरक पर्छ, फुट्छ डल्लाहरू, त्यही भएर हामी बनाइरहेको।
हजुर हजुर, यो हातले बनाउने र यो मेसिनले बनाउनेमा फरक छ कि?
धेरै फरक छ नि, किन नहुने फरक त धेरै फरक छ। छिटो पनि हुन्छ होइन, समयको सदुपयोग पनि हुन्छ, मेसिनको राम्रै हुन्छ, ठिकै हुन्छ।
हजुर
अहिले तपाईँ हजुरहरू उता त्यो एक क्रेट बनाइसकेका छौँ, अब बिस्तारै हजुरहरू फेरि पनि उ गर्नुहुने त हो नि, देख्नुहुने भयो भने।
हजुर हजुर, हामी देखाउँदैछौँ, तपाईँसँग पनि कुराकानी गर्नेछौँ। यो अलिकति समस्या आएको रहेछ, देखाउँदैछौँ उहाँले पनि। हजुर, प्रेमा ओली हुनुहुन्थ्यो यसै उद्योगकी सञ्चालिका र उहाँको पनि लामो इतिहास छ। उहाँको बारेमा पनि कुराकानी एउटा अर्को भिडियोमा पनि हामीले हेरेका थियौँ। उहाँसँग पनि थोरै कुराकानी जोड्नेछौँ हामी। उहाँसँग थोरै कुराकानी जोड्नेछौँ। तबसम्म यो उत्पादन कसरी हुँदो रहेछ भन्ने कुरा पनि हामी यो भिडियो मार्फत थोरै देखाउँछौँ। अहिले अलिकति समस्या आएको रहेछ, उहाँहरूले बनाउँदै हुनुहुन्छ। पछाडि यो रेडी भएको रहेछ।
यतापट्टि रेडी भइसक्यो।
सर एकछिन हेरौँ।
हजुर, यो रेडी भएको। अब हामीले फ्रोजनको लागि
यो मेसिनमा उहाँले फ्रिजमा राख्दै हुनुहुन्छ। बाहिर राख्यो भने अलिकति खराब पनि हुनसक्छ, त्यसैले फ्रिजमा, गर्मीको सिजन पनि हो यो, उहाँहरूले राख्दै हुनुहुन्छ यो मेसिन फ्रिजमा, डिफ्रिजमा खास गरी राख्नुपर्ने रहेछ। यो डिफ्रिजमै राख्नुपर्ने रहेछ सामान्य फ्रिजहरूमा।
हजुर डिप फ्रिजमै राख्नुपर्ने हुन्छ यसलाई। 24 घन्टाको लागि फ्रोजन गऱ्यो भने फ्रोजनको लागि 24 घन्टा राख्नुपर्ने डिप फ्रिजमा, त्यसपछि मात्रै यो तयारी भएर मार्केटमा लानु मिल्ने।
हजुर हजुर। हजुरको शुभ नाम मैले सोध्न चाहेँ।
मेरो खडकचन्द।
हजुर, यसै उद्योगको सञ्चालक उहाँ तपाईँ कतिजना मिलेर सञ्चालन गरिरहनु भएको छ?
हजुर, अहिले उद्योग हामीहरू तिनजना, हामी अहिले तिनजना छौँ।
तिनजना हुनुहुन्छ।
हजुर,
यसको समग्रमा लगानी कति जति लगाउनु भयो भन्न मिल्छ?
भन्न मिल्छ। लगानी कम्पनीमा हामीले मेसिनहरू खरिददेखि लिएर यी फ्रिजहरू किन्दासम्मको 30-35 लाख यसमा लगानी भएको छ र जमिन पनि आफ्नै, घर पनि आफ्नै बनाउँदा हाम्रो झन्डै झन्डै 80-90 लाख जति यसमा लगानी भएको छ।
हजुर हजुर हजुर
हामीले भाडामा नबनाउने भन्ने उद्देश्यले जमिन नै खरिद गरेर आफ्नै जमिनमा उद्योग सञ्चालन गर्दा केही सहज होला भन्ने उद्देश्यले नै यो प्लान गरिएको छ।
हजुर। तपाईँको लगानीको हिसाब हेर्दाखेरि त यो अलिकति बृहत नै होला कि जस्तो लाग्यो होइन?
सोच त त्यही बनाएको छ र है,
यो ठाउँ सीमित हुन्छ कि यतिले पुग्छ तपाईँको?
यति ठाउँले पुग्दैन, अहिले स्टार्टिङको मात्र हो।
हजुर
यसको ठाउँहरू बनाउन बाँकी नै छ, स्टोरहरू बनाउन बाँकी छ।
हजुर। तपाईँहरूले छैन सुरुवात गर्दाखेरि अब यो आइडिया कसरी आयो, तपाईँहरूले कसरी मेन्टालिटी बनाउनु भयो?
अब यो के भयो भने सर, योभन्दा पहिले पनि अब हामीहरू होटल व्यवसाय नै गर्थ्यौँ।
हजुर
हाम्रो मेन मान्छे छपी ओली मेरो ज्वाइँ साहब पढ्नुहुन्छ उहाँ।
हजुर
अब उहाँले नि होटल नै गर्नुहुन्थ्यो व्यवसाय, मैले नि होटल नै गर्थेँ। र यसै अब यो नेटहरूमा युट्युबहरूमा हेऱ्यौँ मोमो कसरी बनाउन सकिन्छ, छिटोभन्दा छिटो समयको बचत अनि घर घरमा पुर्याउन धेरैभन्दा धेरै कसरी सकिन्छ भन्दा यो हेर्दा हामी काठमाडौँको मोमो संसारसित कन्ट्याक्ट गऱ्यौँ।
हजुर हजुर।
उहाँको युट्युबबाटै नम्बर खोजेर कन्ट्याक्ट गर्दा ठिकै हुन्छ भन्ने कुरा भइसकेपछि म र मेरो सालो राजन हामी दुईजना काठमाडौँ गएर मोमो संसारमा एक हप्ता बसेर त्यहाँ ट्रेनिङ गरेर त्यस पछाडि चेन्जिङ नेपाललाई यो मेसिनहरू अर्डर गरेर अनि हामी फर्केर यो प्लान ट्रेनिङ एक हप्ता गरेर
ट्रेनिङ पनि लिनुभएको, यसको लागि ट्रेनिङ आवश्यक होला।
सिक्नु पर्दो रहेछ।
हजुर।
यो मेस
तपाईँहरू त समग्र फ्यामिलीमै हुनुहुँदो रहेछ, एउटा परिवार नै हुनुहुँदो रहेछ।
सबै फ्यामिलीमा एउटै परिवार।
तपाईँको धर्मपत्नी पनि हुनुहुँदो रहेछ, छोरी पनि, सबै मिलेर काम गर्दा रमाइलो पनि हुँदो होला होइन?
हजुर, रमाइलो छ, रमाइलो छ सर, रमाइलो छ।
सँगै सबै परिवारसँग बसेर यसरी सुरु गरेर घर घरमा पनि डेलिभरी गरिरहनु भएको छ।
हजुर, रमाइलो छ। घरबाट फोन आउँदा पनि डेलिभरी गरिरहेको छौँ, घरमा पुर्याउने काम पनि भएको छ।
अब तपाईँको यत्रो लगानी छ, कसैले एक दुई प्लेट मगायो भने पनि त्यहीँ पुगाउनुहुन्छ।
2 प्लेटसम्मलाई पुर्याउने भन्ने प्लान गरेका छौँ। 2 प्लेटको अहिले प्याकेज चाहिँ हामीले प्याकेजिङ गर्न भ्याएका छैनौँ, 5 प्लेटको एक प्याकेट बनाएको छौँ होइन।
हजुर।
अब त्यो पनि सुविधा दिने भन्ने भएको छ।
अहिले सुरुवात गरेको कति जति भयो समय?
समय हामीले फाल्गुन 28 गते यसलाई उद्घाटन गऱ्यौँ विधिवत रूपमा।
हजुर
चैत्र 8 गते हामीले यो मोमो तयारी गऱ्यौँ। 9 गतेदेखि धनगढी बन्द, 11 गते लकडाउन भइसकेपछि पछि आएर साउन 2 गतेदेखि फेरि यसलाई सञ्चालनमा ल्याउन सकियो।
हजुर। ए जे होस्, तपाईँले अलिकति यो बन्दले अलिकति प्रभाव पार्यो
हामीलाई त धेरै ठुलो नोक्सान भयो नि सर यसले।
नयाँ लगानीमा।
हजुर, हाम्रो चैत्र 8 गतेको लागि मार्केटमा 9 गते निस्कने भनेर बनाएको जो यो मेटेरियलहरू थियो, मोमो भेज बनाएका थियौँ, चिकनहरू जो बनाएको थियौँ नि, त्यो सबै फाल्नुपर्ने भयो।
ओहो, त्यत्रो लगानी फेरि
त्यत्रो मोमो लगभग समथिङ हामीले 50,000को मोमो बनाएको थियौँ। 50,000को मोमोमा एक प्लेट मात्रै बेचियो,
भनेपछि त ठुलै घाटा लाग्यो हेर्नुहोस्।
ठुलो घाटा।
यो कुराहरू सम्बन्धित निकायमा कतै बोल्नुभयो तपाईँले, यो हाम्रो यस्तो यस्तो भयो भनेर केही कुराहरू राख्नु भएको छ,
यो लकडाउनले गर्दा सर काहीँ भन्न पनि भ्याइएन, अब बस्ने कसरी भन्ने मात्र तनाव भयो होइन।
केही आशा गर्नुभएको छ?
आशा त अब सम्बन्धित निकायहरूले, राज्यले होइन, हामी व्यवसाय गर्ने मान्छेहरूलाई राहत हुनुपर्छ भन्ने त हाम्रो सोच त छ। अब यो गुनासो पोख्ने निकाय सम्बन्धी ठाउँमा हामी पुग्न चाहिँ सकेका छैनौँ।
हजुर,
हेरौँ, अब गरिरहेछौँ अहिले।
हिजो मात्रै हामीले एउटा नयाँ भर्खरै होटल व्यवसाय गर्नुभएको रहेछ, उहाँले पनि तपाईँ जस्तै समस्या आएको रहेछ।
हजुर,
उहाँ पनि भन्दै हुनुहुन्थ्यो हाम्रो सरकारले के गर्छ थाहा छैन। अब हामी साना व्यवसाय गर्ने साथीहरू सबै मिलेर सरकारलाई थोरै दबाबमूलक कार्यक्रम पनि गर्न सकिन्छ कि?
त्यो गर्नु पर्ला सर, नत्र हामी अब कस्तो छ भने हामीले व्यवसाय हामीसित पैसा भएर व्यवसाय हामीले गरेको होइन, होइन?
हजुर
ब्याङ्किङ कारोबारबाट व्यक्तिबाट ऋण ल्याएर व्यवसाय केही गर्नुपर्छ, होइन, उद्यमशील हुनुपर्छ भन्ने सोचका साथ यो उद्योग चलाउनेतिर हामी लाग्यौँ।
हजुर,
अब राज्यले पनि हामीलाई थप ऊर्जा भनौँ न, व्यवसाय गर्ने होइन, राहतहरू हुन्छ, प्रोत्साहन दिने।
थप व्यवसायहरूलाई केही न केही प्रोत्साहन गर्ने कार्यक्रम ल्याओस् भन्ने तपाईँको चाहना हो। हुन्छ, तपाईँसँग फेरि अझ म जोड्छु थोरै कुराहरू। हाम्रो सुरु भएको छ मेसिनबाट आउन मम आउन। तपाईँले यो हेर्न सक्नुहुनेछ, उहाँले मेसिनबाट निकालिरहनु भएको छ। यता तपाईँले यो सामग्री यसको कच्चा पदार्थ हो खास गरी, यसलाई यहाँबाट यता हाल्नुपर्छ होइन सर? यहाँबाट यहाँ हाल्नु पऱ्यो। अनि पिठो कताबाट अलग्गै हाल्नु भएको छ? यता करेन्ट पनि हुँदो रहेछ। पिठो अलग्गै हाल्नुपर्छ कि यसबाटै आएर? दिदी कता?
पिठो यता हो अनि किमा उता।
ए त्यसबाट। अनि त्यसभित्र आफै मिक्स हुँदो रहेछ म मेसिनभित्रै। यो तपाईँलाई हामीले देखाइरहेका छौँ। विशेष गरी वाउ मोमो उद्योगमा छौँ हामी धनगढी उपमहानगरपालिकाभित्रै। दिदी, यो यसको थोरै इतिहास तपाईँसँग पनि कुराकानी गरौँ, काम पनि गर्दै गर्नुहोस्, कुरा पनि गरौँ थोरै।
हुन्छ।
तपाईँ पनि अब तपाईँको थोरै इतिहासको बारेमा अलिअलि पनि मैले सुनेको थिएँ अर्को मिडियामा, के रहेछ अलिकति भनिदिनुहोस् न तपाईँको बारेमा,
हजुर। त्यही हो, अब केबाट सुरु गरौँ?
आफ्नै परिवारबाटै थोरै कुराकानी।
पहिले अब हामी यस्तो स्थितिमा थिएनौँ होइन, हामी अब धेरै समस्याहरूको हामी उसबाट यहाँसम्म पुग्यौँ। त्यो म अब मैले सुरु अब 57 58देखिको समस्यामा थियौँ हामी होइन।
हजुर, प्रेमा ओली यसै उद्योगकी सञ्चालिका हुनुहुन्छ, उहाँसँग म जोडिरहेको छु। यो अलिकति मसिन आज अलिकति काम नगरिरहेको रहेछ होइन दिदी?
हो, अलिकति
दैनिक रूपमा कति उत्पादन गरिरहनु भएको छ?
हामीले त्यही हो 500 त्योभन्दा बढी उत्पादन गरिराखिसकेका छैनौँ होइन। हामीले 400 500 हजुर पिस होइन प्लेट, हजुर 400 500 प्लेटभन्दा बढी हामी गरिसकेका छैनौँ अहिले।
500 पिस प्लेट।
हाम्रो यो फ्रिजको पनि कमी छ। यो फ्रोजन 24 घन्टामा फ्रोजन हुन्छ कि 24 घन्टा लाग्छ फ्रोजन हुनलाई हाम्रो। त्यही भएर हाम्रो फ्रिज 3वटा मात्रै भयो, एउटा मगाएका छौँ। अबदेखि अलि बढी नै हामी गर्छौँ। अहिले अलि भइरहेछ राम्रो।
माग तपाईँको उत्पादन जति माग भइरहेछ बजारमा
हामी पुर्याउनै सकिरहेको छैनौँ अहिले त।
छैन।
त्यति राम्रो छ, गइरहेछ हामी कि अहिले पनि अब यहाँ हामी बिजी भयौँ, हाम्रो काम गर्ने मान्छेहरू पनि अलिक जनशक्ति कमै भयो भनौँ न। अहिले अब फेरि अत्तरियाबाट फोन आइहाल्यो, फोन आइहाल्छ। अब यता हामी व्यस्त भयौँ, सकेनौँ अब पुर्याउन, त्यस्तो भइरहेछ अहिले।
दैनिक 500 प्लेट तपाईँले खपत गरिरहनु भएको छ। एउटा प्लेटलाई कति लिनुहुन्छ अहिले?
हामीले 60 रुपियाँ, चिकन 60 अनि भेज चाहिँ 35, अहिले दुईवटा आइटम मात्रै गरेका छौँ हामीले।
यसलाई कच्चा पदार्थ यहाँ उत्पादन गर्ने, फेरि उता लगेर त्यो बोइल गर्ने गर्नु त्यस्तो हुँदो रहेछ है।
हो, यहाँ हामीले यो उहाँ लगेर स्टिम गर्ने मात्रै उहाँ यहाँ हामीले फ्रोजन गर्छौँ, फ्रोजन गरेर अनि उहाँ लग्ने, उहाँहरूले स्टिम गरेर अनि
ए अलिकति पानी बाफमा प्रतिक्रिया कस्तो आइरहेछ? राम्रो छ तपाईँको उत्पादन राम्रै छ?
ठिकै छ, अहिले ठिकै छ। अब कहिलेकाहीँ अब मेसिनको कुरा हो, कहिलेकाहीँ अब बाक्लो पातलो पातलो अलि बाक्लो भनिरहेछन्, मेसिन हातले बनाए जस्तो पातलो हुँदैन, अलि बाक्लै हुन्छ। र अलिकति थोरै बढी मिहिनेत गर्नुपर्छ, टाँसिने समस्या पनि छ, अलि टाँसिन्छ, त्यसलाई पनि अलि सुक्खा भाँडोमा बढी तेल लगाएर अनि स्टिम गऱ्यो भने राम्रोसँग आउँछ। अलिकति त्यस्तै जानेन भने चाहिँ पुरै टाँसिन्छ। यस्तो समस्या फ्रोजनको समस्या त्यही हो, टाँसिने समस्या त्यस्तो भइरहेछ, अलि त्यो आउँछ चाहिँ।
हामीले यो सामान्य मान्छेले तपाईँले तालिम लिनुभयो, तपाईँले पनि
तालिम त लिएन मैले, तालिम चाहिँ लिएको छैन।
बनाउँदा बनाउँदै
बनाउँदा बनाउँदै यसो सुरुमा त हामीले यसो युट्युबहरूमा भन्दा पनि मैले सुरुमा त काठमाडौँ उसमा खाएको थिएँ, के अरे भाटभटेनीबाट, चक्रवर्ती भाटभटेनीबाट एक दिन खाएको थिएँ।
हजुर।
अनि त्यहीँबाट यस्तो पनि बन्दो रहेछ भन्ने भयो। त्यसपछि हामीले यसो युट्युब हेर्दा युट्युबमा देखाएको थिएँ कि, त्यसपछि यसरी हुँदो रहेछ भन्ने भयो। अनि के गरौँ के गरौँ, मैले पहिला होटल खोलेको थिएँ राजपुरमा।
ए आफ्नो होइन?
हजुर अँ। त्यसपछि मैले होटल बेचिसकेपछि बिजनेस के गर्ने त भन्ने भयो। के गर्ने अब एक वर्ष भयो सोच्दा सोच्दै एक वर्ष टाइम लाग्यो। पछि ट्याक्कै अनि यो मोमो गर्ने भन्ने भयो। अनि त्यसपछि मोमो गर्न सुरु गऱ्यौँ।
80-90 लाख त राम्रै लगानी लगाउनु भएको रहेछ, त्यो अनुसारको प्रतिफल आउँछ सोच्नु भएको?
अहिले त गाह्रो छ, अहिले गाह्रो छ। अब यो मङ्सिरदेखि हेरौँ। अहिले त हामीलाई ठिक्क यति स्टाफ पाल्न पनि धौधौ छ र अनि आफूलाई खाने स्टाफ पाल्नलाई पनि धौधौ भइरहेछ।
आफ्नै पारिवारिक वातावरणमै काम गरिरहनु भएको रहेछ,
हो, त्यसरी मात्रै हामी अलि सफल छौँ अलिकति, नति थिएनौँ हामी।
काम गर्न पनि रमाइलो पारिवारिक।
काम गर्न चाहिँ रमाइलो छ। यो लकडाउनले गर्दा सबै घरमा भयौँ, बालबच्चाहरू पनि स्कुल जाने केटाकेटीहरू पनि त्यस्तै नानी छ, अनि मेरो बाबु छ, अनि यिनीहरू पनि अब सहयोग भइरहेको छ। नत्र हामीलाई गाह्रो थियो, स्टाफलाई बाहिरी मान्छेले ल्याउनु पऱ्यो भने त तलब दिनुपर्छ, गाह्रो थियो। अहिले
जे होस् मनलाई खुसी बनाएर काम त गरिरहनु भएको छ।
मजासँग खुसी चाहिन्छ, खुसीका साथ काम गरिरहेको छ।
मान्छेहरू कतिको आइरहेछन् दैनिक रूपमा यसो तपाईँको यो हेर्नलाई मात्र भए पनि यसो के अरे
हेर्नलाई त कति हो कति भन्नु, हेर्न आयो त हामी पुरा गर्नै भ्याउँदैनौँ। कोही हेर्न आउने भए, कोही लिन आउने भए, यहाँबाट पनि लैजानुहुन्छ घरमा खानालाई लिनुहुन्छ, टन्नै लिनुहुन्छ। लगभग कहिलेकाहीँ त 100 पुग्छ, 100 प्लेट जति जान्छ, कहिलेकाहीँ 8-10 प्लेट।
यो मोमो बनाउनलाई कच्चा पदार्थहरू के के चाहिँदो रहेछ?
मोमो बनाउनलाई कच्चा पदार्थ हाम्रो क्रिम चाहिन्छ, क्रिमभन्दा पनि बटर, यो उसलाई हामीलाई के भन्छ यो चिकनको बनाउँदा ऊ भइहाल्यो, बटर लाग्छ। अनि त्यसपछि पिठो भइहाल्यो, अनि मासु, प्याजहरू, अब यो लसुन अदुवा यो त हुने भइहाल्यो। हाम्रो मेन अब त्यही हो, मासु, बटर लाग्छ।
अहिले चिकन धेरै गइरहेछ कि भेजमा?
बराबर नै छ, चिकन अलि बढी नै होला होइन भाउजू? चिकन अलि बढी छ।
अहिले साउनमा त भेज पनि जानुपर्ने धेरै, त्यही पनि धेरै चिकनै गइरहेछ क्या।
अलि हामीले सुरु पनि चिकनबाटै गऱ्यौँ। के हुन्छ भने यो भेजमा अलिकति समस्या आउँछ क्या, झोल हुन्छ कहिलेकाहीँ, अनि त्यो गाह्रो हुन्छ मेसिनमा बनाउन।
ए
त्यही भएर पनि हामीले अलि सुरु चिकनबाटै गऱ्यौँ, त्यही भएर बढी चिकन नै गइरहेछ।
गर्मी कतिको भइरहेछ, गर्मीले असर गर्छ यसलाई?
ए गर्मीले असर गर्छ नि, किन नगर्नु असर। यो प्याकेजिङ गर्दा त गल्ला भन्ने एकातिर पिर हुन्छ, कति यो फ्यानहरू लगाएर अनि मात्र गर्छ, तैपनि पानी छोडिहाल्छ। अनि छिटछिटो गरेर लगेर हामीले फेरि प्याकेजिङ गरेर अर्को फ्रिजमा राख्ने हो, त्योबाट यसमा ट्रेबाट निकालेर प्याकेजिङ गरेर यसमा। अनि अब हाम्रो आज प्याकेजिङ गरेको त्यो पिठो पिस्ने हो मेसिन, अनि त्यो आज प्याकेजिङ गरेको भोलि जाने भयो हाम्रो मार्केटमा।
यो पछाडितिर मेसिन छ, यसको के काम हुन्छ यो?
उतापट्टिको मेसिनमा पिठो हो, यतापट्टिको उसमा किमा मासुको।
यसलाई पिस्ने है।
हजुर हजुर, पिस्ने।
अब तपाईँ जस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो अहिले घरमै हुनुहुन्छ, केही अब पारिवारिक रूपमा कमजोर आर्थिक स्थिति भएर लगानी नलगाउन सक्नु भए पनि होला, तपाईँले त्यो परिस्थिति झेलेर पनि आउनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। पहिलो कुरा त म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूले गर्न सक्छन्, उनी इमान्दार हुन्छन्, काहीँ छल झमेटा छैन होइन, जालजेल गर्दैनन्। उनीलाई पहिलो कुरा त सरकारले अलिकति केही लगानी लगाइदिनु पर्यो। जस्तै अब मैले मानौँ यो उद्योग खोलेँ होइन, मैले त अहिले पुरा त्यो 2 रुपियाँ 5 रुपियाँ 3 रुपियाँ सैकडा पैसा झिकेर लगानी लगाइरहेको छु। सरकारबाट अलिकति सक्रिय रूपमा आयो भने अनि यदि अलिकति महिलाहरूले गर्न सक्छन्। फेरि सबै महिलाहरूलाई गाउँकाले विश्वास पनि गर्दैनन्। त्यही भएर सरकारले अलिकति थोरै महिला उद्यमीहरूलाई थोरै लगानी लगाइदियो भने महिलाहरूले गर्न सक्छन्, सक्सेस भइन्छ। पुरुषभन्दा महिलाहरू सक्सेस हुन्छन्।
अर्को कुरो कसो हो भने महिलाहरूले आफै म गर्न सक्छु है लाग्छु भनेर लाग्नुहुन्न, म महिला हो मलाई हेर्छन् भनेर पनि पछाडि परेका हुन् कि जस्तो लाग्दैन तपाईँलाई?
केही त त्यो पनि हो, त्यो कसले गरायो? त्यो समाजले गरायो त न हो, समाजले गरायो। त्यो समाजलाई अब समाजले गरायो, त्यो समाजले पनि अलिकति बुझिदिनु पर्यो होइन।
हजुरहरू जस्तो पढे लेखेको मान्छे जस्तो अलिकति अहिले त हिजोको आमा बुवालाई त बदलिन सकिन्न, तर हामी जस्ता त बदलिन सक्छौँ नि। हामीले त संसार देखेका छौँ नि। अहिले हामी जस्ता त बदलिन सक्नु पऱ्यो नि। हामी के छौँ भने बुझी बुझी पनि बुझ पचाछौँ के। हामी संस्कार सिकाउनु हो, कुन संस्कार? हाम्रो पुरानो रीतिरिवाजलाई सबैलाई मान्नै पर्छ, हाम्रो बाबुबाजेले गरेको जोगाउनु पर्छ भन्ने होइन नि।
गलत संस्कारलाई हटाउँदै नयाँ
सबै नराम्रो छ भन्ने पनि होइन, सबै राम्रो छ भन्ने पनि त होइन।
हो,
त्यही भएर त्यस्तै हाम्रो नराम्रो कुसंस्कारलाई पछाडि फ्याल्दै संस्कारलाई अगाडि बढाउँदै आउने हो, अनि त्यसरी सफल भइन्छ। महिलाहरूले पनि तपाईँको आँट गर्नुपर्छ भन्नु, आँटेपछि सबै हुन्छ।
आँटेपछि सबै कुरा।
पढे लेखेको दिदीबहिनीहरूले पनि अलिकति गर्न सक्छु नि भन्न, अहिलेको नपढे लेखेको दिदीबहिनीहरू त कमै हुनुहुन्छ।
अब यसलाई बृहत
त्यही भएर म के भन्छु भने दिदीबहिनीहरूलाई राम्रोसँग अलिकति आफूले आफू आत्मनिर्भर भएर थोरै भए पनि थोरै लगानीमा कुखुरै किन नपालेर होस् घरमा। हजुर अब हामी के भन्छौँ, हजुरहरू हाम्रै घर परिवार जो पनि के भन्छ, तर तेरो श्रीमती के गर्छ भन्यो भने चाहिँ के भन्छ, मेरो श्रीमती केही गर्दैन। के गर्छ? केही गर्दैन। कहाँ छ? घरमा छ। घरमा केही नगरेर बस्या हो त, केही छैन उसको घरमा काम। त्यसो भए छैन भने ल मानौँ घरमा छैन, कामै छैन भने बालबच्चालाई खाना पकाउने, घरको काम गर्ने एउटा मान्छे राखौँ नि त, त्यसलाई कति तलब दिनुपर्छ? त्यो के काम होइन? त्यसो छ कि अहिले हाम्रो उसमा श्रीमतीले के गर्छ, के जागिरी खाए मात्रै गर्छ भन्ने, घरको कामलाई गर्दैन भन्ने के, त्यस्तो होइन नि।
हो।
महिलाले किन गर्दैन? घर सम्हाल्नु नै, त्यसमा तपाईँले तलब दिनुहोस् त कति लाग्छ। त्यो घर सम्हाल्नलाई, घरमा काम गर्नलाई, खाना पकाउने, लुगा धुने, बालबच्चा तयार पारेर स्कुल पठाउनलाई एउटा मान्छे राख्नुहोस्। एउटै मान्छेले पनि भ्याउँदैन के, तलब खाने मान्छेले भ्याउँदैन।
पक्कै पनि तपाईँ थुप्रै महिलाहरूको प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। यस्तो उदाहरणीय काम गरिरहनु भएको छ। कसैमा धेरै पुँजी नहोला, थोरै थोरै पुँजी लगाएर तपाईँले भने जस्तै घरमै दुई चारवटा कुखुरै पालेर पनि व्यवसाय गर्न सकिन्छ।
सकिन्छ, मजाले आत्मनिर्भर हुन सकिन्छ। श्रीमानको भर नपरौँ, छोराहरूको भर नपरौँ, होइन, घर परिवारको भर नपरौँ, आफै पनि सकिन्छ मजासँग। सानै कुखुरा पालेर होस् कि बाख्रा पालेर होस् कि गाईको दुध बेचेर होस् कि भैँसीको दुध बेचेर होस् कि तरकारी लगाएर खेती बेचेर के अरे तरकारी बेचेर होस् कि होइन, आफूले आत्मनिर्भर बनेर खानु पऱ्यो कि। म सक्दैन, आफू घर गरेको छु। हाम्रो बानी, महिलाहरूको बानी पनि के गरेको छु मरे भने म त केही गर्दैन अरे, घरमा बसेको छु केही गर्दैन अरे, गर्न काम पुरै गरेका छौँ, श्रीमानको भन्दा बाहिर काम गर्नेको भन्दा पनि बढी गरेका छौँ, तर केही गरेका छैनौँ भन्ने कि हाम्रो बानी। त्यो बानी हामी त्यो छुटाउँ होइन, महिला दिदीबहिनीहरूलाई पनि छुटाउँ। र अनि सानो व्यवसाय जे गरे पनि कुखुरा पालेर हुन्छ कि अनि गरेर हुन्छ कि कुनै उद्योग गरेर हुन्छ कि होइन।
अब थोरै दिदी यो उद्योगकै बारेमा कुराकानी गरौँ। सुरुवात गर्दाखेरि तपाईँले कसरी सुरुवात गर्नुभयो होइन, अब अहिलेसम्म कस्तो अवस्थामा पुग्नु भएको छ, अब यसको पछिको बृहत योजनाहरू कति अगाडि लैजाने र यहाँका कति कति मार्केटलाई लिने। अहिले त तपाईँले धनगढी क्षेत्रलाई लिनुभयो, भर्खरै अत्तरियाबाट पनि अर्डर आयो भन्नुभयो।
हो,
सुरुवात गर्दाखेरि कतिको गाह्रो भयो?
सुरुवात गर्दाखेरि गाह्रो त गाह्रै नै भयो। हाम्रो मेसिनमा पनि गडबडी आयो सुरुमै। हामीले कति हो, फागुनको 28 गते हो कि 29 गते खोल्यौँ होइन, खोल्यौँ अनि 29 गते खोल्यौँ त 30 गते हाम्रो मेसिनमा गडबडी आइहाल्यो। त्यसपछि 5-7 दिन लगभग 8, 9, 10 दिनै त्यो टाइम गयो। त्यसपछि हामीले त्यो बिचमा 4, 5, 6, 7 गतेदेखि हामीले फेरि मेसिन बिग्रियो। अनि त्यसपछि फेरि उत्पादन गऱ्यौँ र 9 गते हामी बजारमा गयौँ। बजारमा जान बित्तिकै लकडाउन भन्ने भयो, कोहीले राख्दैनन्। फेरि हामी पनि अब फर्केर आयौँ। त्यसपछि लकडाउन भन्ने भयो र हामी 10 गते 11 गते रातारात हामी दिपाइल बस्छु म, अनि दिपाइल गयौँ। दाईहरू घर जानुभयो, हामी दिपाइल गयौँ रातारात। त्यसपछि अस्ति भर्खर यही महिनाको 4 गतेदेखि हामीले सुरु गरे हौँ। उति बेलाको त हामीले लगभग 50-60 हजारको थियो सामान सबै फाल्यौँ।
50-60 हजार त्यत्तिकै गयो।
त्यति
अहिले सन्तुलित अवस्थामा आएको छ, केही राहत मिलेको छ, व्यापार भइरहेछ?
छ छ छ मिल्या, व्यापार त राम्रो भइरहेछ अहिले। अहिले त मैले भने नि हामी अब त ल यस्तै दैनिक अब पनि फेरि पनि लकडाउन हुँदैन भने हामीले स्टाफ पनि पाल्न सक्छौँ र हामी अहिले खान पनि सक्छौँ।
कति वर्षमा तपाईँले आफ्नो लगानी फिर्ता पाउन सक्नुहुन्छ अनुमान गर्नुभएको छ?
अहिले ठ्याक्कै अब यो हिसाबले त हामी अहिले धेरै वर्ष लाग्छ, अब मङ्सिरदेखि हेरौँ होइन,
यो अवस्था सामान्य भएपछि
अवस्था सामान्य भएपछि हाम्रो राम्रै चल्छ राम्रै कट्छ भन्नेमा छौँ हामी।
अहिले विशेष गरी यहाँ के के छ कच्चा पदार्थ तपाईँहरूसँग उत्पादन हुने? यो मेसिन देखायौँ तपाईँहरूले, अनि यहाँ यो मेसिन भयो, अरू के के छ तपाईँसँग मेसिनहरू यो उत्पादन गर्दाखेरि आवश्यक के के पर्दो रहेछ?
आवश्यक पर्ने हाम्रो अब भेज कटर आउन बाँकी छ। कटर चाहिँ अहिले हामीले हातले काटिराखेका छौँ, त्यही भएर पनि हामीलाई टाइम धेरै, नत्र हामी 10-11 बजीदेखि सुरु गर्ने थियौँ। अहिले भेज कटर नहुनाले पनि ढिला भयो।
अब जे होस् तपाईँहरूले योजनाबद्ध रूपमा अगाडि बढिरहनु भएको छ, बिस्तारै बिस्तारै थप्दै जानु हुन्छ।
हजुर हजुर
कुराकानी तपाईँको बाँकी इतिहासको कुराकानी गर्ने भने त लामो बन्न सक्छ, त्यसको बारेमा फेरि हामी छुट्टै जोडौँला।
हजुर।
जुन यो तपाईँले सञ्चालन गरिरहनु भएको छ राम्रोसँग गर्नुहोस्, शुभकामना पनि दिन्छौँ हामी। यो फेरि मेसिन उहाँहरूको बनेको छ, बनाउँदै हुनुहुन्छ, निकाल्ने यो मेसिनको कसरी आइरहेको छ तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुनेछ।
ए त्यो प्लेट छर्किराख्नुपर्छ।
यहाँ यो यहाँ राखेको जसरी नै हो।
यो मेसिन कन्टिन्यू चल्यो भने कति घन्टासम्म चल्न सक्छ दिदी?
त्यो दाइलाई अलि दाइलाई थाहा छ होला, दाइसँग दाइले लिन जानुभयो र त्यो दाइसँग
हुन्छ, हजुर, उहाँसँग सोध्नेछौँ। सर, यो कन्टिन्यू चल्यो भने कति घन्टासम्म चल्न सक्छ? तात्तिने बिग्रिने पनि हुन्छ कि के छ?
यसलाई 7-8 घन्टा मजाले चलाउन सकिन्छ एक दिनमा।
7-8 घन्टा निरन्तर चल्यो भने कति उत्पादन हुन्छ यसको?
तपाईँको 7-8 घन्टा चल्यो भने एक घन्टामा 3000 डल्ला जति खसाउँछ। 8 घन्टा चाहिँ चलायो भने 8 तिया 24, झन्डै झन्डै 24,000 डल्ला खस्न आउँछ।
तपाईँले कच्चा पदार्थहरू कतिको मिलिरहेछ यता बजारतिर यसको बनाउँदाखेरि?
अहिले त ठिकै छ, पाइरहेछौँ।
मिलिरहेछ।
मासु मात्र महँगो भएर अलिक समस्या छ।
अरू के भाजी साजी पनि आलु पनि आवश्यक पर्दो रहेछ?
हामीलाई आलुहरू त त्यस्तो पर्दैन। भेजमा हामी
बन्दा पर्छ, आलु पर्छ।
बन्दा।
बन्दा के के मिसाउँछन्, हाम्रो सेफ नै हुनुहुन्छ। खास यो बनाउनेमा त्यति त हामीलाई थाहा भएन, सेफ नै हुनुहुन्छ।
उहाँको धर्मपत्नी, हजुरको शुभ नाम?
मिना चन्द।
मिना चन्द हुनुहुन्छ। उहाँहरूको समग्र फ्यामिली लागिरहनु भएको रहेछ र काम गर्दाखेरि पनि निकै आनन्दको वातावरण छ पनि भन्नुभएको छ। यो देखायौँ तपाईँलाई प्रेरणा पनि बन्न सक्छ। हामीले यो थोरै भिडियो जोड्यौँ, उहाँहरूको इतिहासको सङ्घर्षको बारेमा पनि तपाईँहरूसँग छुट्टै एउटा भिडियो बनाउनेछौँ। आजको यो भिडियो तपाईँहरूलाई यो मेसिन कसरी उत्पादन हुँदो रहेछ, मम उत्पादन यो फ्याक्ट्री खोल्नको लागि कति जति आवश्यक पर्दो रहेछ भन्ने कुरा तपाईँहरूसँग जोड्यौँ। यो भिडियो हेरिसकेपछि अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला, उहाँहरूको थोरै प्रचार प्रसार पनि हुने र उहाँहरूसँगै उहाँहरू जस्ता इच्छा भएका र गर्न चाहने धेरैलाई प्रेरणाको स्रोत र प्रेरणादायी पनि बन्न सक्नेछ। आजको यो भिडियो म यहाँनिर सक्छु र उहाँहरूसँगको छुट्टै कुराकानीमा पनि जोड्नेछौँ। यो समग्रमा हामीले देखायौँ। बाँकी यस्ता धेरै भिडियोहरू हामी तपाईँसँग राखिरहेका छौँ। आजको यो भिडियोबाट क्यामेरामा दिल्ली राज ओझा समर्पणसँगै यमराज जोशी छुट्टिन्छु। नमस्कार।